ओहो, के सुन्दैछु त अब प्रीति पासवानज्यू को मुद्दा पनि सिडिओ कार्यालयमा गएको छ अरे, ज्ञापन पत्र बुझाइएको छन्। यो गहवामाई मन्दिरमा उहाँसँग जुन अभद्र टिप्पा टिप्पणी र गाली गलोज गरिएको छन्, पूजा गर्न पनि नदिने खालको व्यवस्था बनाइएको थियो। त्यसको लागि सम्पूर्ण पासवान समुदाय र दलित समुदायको अगुवाहरू, बुद्धिजीवी व्यक्तिहरूले आज के अरे सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाइएको छ कि आखिर प्रीति पासवान पनि यही समाजको चेलीबेटी छन्, यही समाजको व्यक्तिहरूले उसलाई नचनिया पनि बनाएको हो। अनि यो एकदमै वास्तवमा हो, नचनिया पनि यही समाजको व्यक्तिले बनाइएको हो। उहाँले टिकटकमा भाइरल हुनुको कारण तपाईँले भिडियो सेयर गर्नु भएन, मैले गरेको थिएन, कसरी भाइरल भयो? मैले नचाएको छैन आफ्नो गाउँमा, तपाईँले नचाउनु भएन भने त्यसले नचनिया कसरी भयो? नाच गरेर खाँदा पनि नचनिया, तर आज भोलि मात्र अश्लीलता प्रीति पासवान निरुता शाह मात्र फैलाउँदैछन् कि केटाहरू पनि फैलाउँदैछन्? मलाई त यसो लाग्दैछ आज भोलि प्रीति पासवान र निरुता शाह बाहेक फेसबुकमा टिकटकमा केटाहरू पो बढी छ अश्लीलता फैलाउँदै। प्रीति पासवानले नाच गरेर खान्छ, अश्लीलता फैलाइदियो। जुन युवाहरू एकअर्काको दिदी बहिनी बुवा आमा सानो सानो तेरो 5 वर्षको बहिनी तेरो 6 वर्षको बहिनीलाई गाली गर्दैछन्, त्यो भरुवाहरूलाई के भन्न चाहन्छु? यो देश बनाउँदैछन्, यो देशको उन्नति र प्रगति गर्दैछन्, एक अर्काको धर्मलाई गाला गलोज गर्दैछन् यही फेसबुक टिकटकमा। त्यो भरुवाहरू के गर्दैछन्? यो देशको शोभा बढाउँदैछन्। अरू देशको मान्छे पनि हेरेर भन्न थालेको छ अब पाकिस्तानी, बङ्गलादेशी, इन्डियन कि नेपालीहरू वाकईमा बुद्धि छैन यिनीहरूको। घरेलु झगडा पनि फेसबुकमा आएर टिकटकमा गर्छन्। यहाँसम्म कि घरको झगडा पनि आजभोलि हेर्दैछु म महिलाहरूलाई टिकटकमा आएर भन्दैछ, मलाई आज यसो गरेको छ मेरो बुढोले, आज भोर न तँलाई के गर्नेछु म। हेर यो अश्लीलता यदि मात्र प्रीति पासवान निरुता शाह फैलाउँदैछ भने म बहिष्कार गर्दैछु। कुन ठाउँमा प्रीति पासवान निरुता शाह फुल वस्त्र नलगाएर डान्स गरेका छन्? अन्यको छ, यो कलाकार छ, यिनीहरूको कुनै जाति धर्मदेखि त कुनै मतलबै हुँदैन। तर एउटा कुरा म सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीलाई के भन्न चाहन्छु, ठुलो ठुलो एक्टरहरू प्रीति जिन्टाहरू या दीपिका पादुकोणहरू, ठुलै ठुलै बलिउडियाहरू, ठुलो ठुलो भोजपुरी फिल्म घरमा चलाएर हेरिराख्नु भएकै छ। अश्लीलताको विरोध गर्ने व्यक्ति आज भोलि मोबाइलमा भोजपुरी फिल्म हेरिराखेकै छन्, तोहरो लहँगा उठाइदिउँ रिमोट से। प्रीति पासवानको घरमा उसको बुवालाई बडीमा प्रोलाइसिस भएको छ, हैन, लकवाको सिकायत छन्, बिचारी पुरा घर परिवारको हेडक छन्। प्रीति पासवान निरुता शाह हाम्रै देशको चेलीबेटी छन्, हामी राम्रो मुखले पनि सम्झाउन सकिन्छौँ, हाम्रो राम्रो व्यवहारले पनि उसलाई राम्रो व्यवहार पनि देखाउन सकिन्छौँ कि एकैचोटि मात्र यो दलित छ त भने यसलाई दबाइदे दबाइदे यसले के गर्न सक्छ के गर्छ। दलित समुदाय जब एक हुन्छ नि फेरि जे पनि गर्न सकिन्छ। इतिहास गवाह छ है। जय नेपाल सम्पूर्ण मित्रहरूमा।